शनिबार काठमाडौँको शहीद गेटबाट सयौं मानिसहरूको समूहले बलात्कार विरुद्ध नारा लगायो। हातमा बलात्कारीलाई फाँसी देऊ भन्ने प्लेकार्ड बोक्नेहरू मध्ये बढीजसो पुरुषहरू नै थिए। गत 3 महिनामा मात्र 149 जना महिलाहरू बलात्कृत भएका र पछिल्लो 2 हप्ता हरेक दिन जसो बालिका बलात्कारको घटना बाहिर आएपछि बलात्कारको घटना बढ्नुको कारण कानून खुकुलो हुनु भएको भन्दै कानून नै संशोधन गर्नुपर्ने माग सहित बलात्कार विरुद्ध प्रदर्शन गरिएको हो।
दिनदिनै यसरी रेप केसहरू भइरहेको छ होइन, दिन रात दिनदिनै भनौँ न है। यो त एकदमै हाम्रो देशको लागि पनि एकदमै नराम्रो र केटी मान्छेहरूको लागि पनि एकदमै नराम्रो।
उनीहरूलाई यो के अरे सजायले चाहिँ त्यस्तो असर नपार्ला कि जस्तो लागेर पनि यस्तो हुनसक्छ। त्यही भएर हाम्रो चाहिँ माग के हो भन्दाखेरि सबभन्दा पहिला हाम्रो संविधान संशोधन होस् भनेर यो के अरे यो घटनाप्रति एकदमै कडाभन्दा कडा नियम लागू होस्।
We don't press an issue and we don't raise our voice. अनि हामीलाई जबसम्म मान्छेलाई अनकम्फर्टेबल बनाउँदैन about बलात्कार, about rape, then people will not stand up. So people should stand up.
र्यालीमा सहभागी विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले हरेक पुरुषले बलात्कार गर्नु पूर्व आफ्नी दिदी बहिनी र आमाको अनुहार सम्झनु पर्ने भन्दै मानसिक रोगीले मात्र बलात्कार गर्ने जिकिर गर्नुभयो।
स्कुलमा, घरमा, समाजमा बलात्कार विरुद्धको चेतना बढाउन सकेनौँ भनेदेखि अहिले पछिल्ला हप्तामा जसरी असाध्य घटनाहरूको वृद्धि भइरहेछ त्यसको सङ्ख्या अझै बढ्न सक्छ। त्यसो हुनाले यस किसिमको र्यालीहरू ठाउँ ठाउँमा हुनुपर्छ, देशभरि हुनुपर्छ, किनभने चेतना बढाउने उपाय यो पनि हो एउटा।
2072-73मा 1089 बलात्कारका घटना भए भने सोही वर्ष 451 बलात्कार प्रयास तथा यौन दुर्व्यवहारका घटना भएको तथ्याङ्क छ। त्यसैगरी 2073-74मा 1131 बलात्कारका उजुरी प्रहरीकोमा दर्ता भएका छन् भने बलात्कार प्रयासको 536 घटनामा उजुरी परेको देखिन्छ। त्यस्तै पछिल्लो आर्थिक वर्षको फागुन मसान्तसम्म 529 वटा बलात्कारका घटना भएको तथ्याङ्क छ।
शहीद गेटमा सयौं मान्छेहरू उभिएर बलात्कारीलाई फाँसी दिइयोस् भन्ने आवाज उठाइरहेका छन्। हुन पनि पछिल्लो समय अत्यन्तै धेरै बलात्कारका घटनाहरू बढिरहेको छ। बालबालिका नाबालक बलात्कार हुने घटनाले समाजप्रति नै प्रश्न उठाएको छ। त्यसैले बलात्कार विरुद्धको कानुन संशोधनमा सरकारले पनि गम्भीर भएर सोच्न अत्यन्त आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ रिया भण्डारी, काठमाडौँ।